आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख प्रख्यात युवा पण्डित टिका सुवेदीजी। स्वागत छ यहाँलाई।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? कस्तो बित्दैछन् समयहरू?
अब अहिले पछिल्लो चरण अब यही चाडबाडहरूले लगभग अब आइरहेको छ। अब दसैँको आगमन हुँदैछ, अब भोलिबाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ।
भनेपछि बडा दसैँ 2079 हाम्रो आँगनमा आयो भन्न मिल्छ?
मिल्छ
भोलिबाट पितृपक्ष पनि सुरु हुँदैछ।
हजुर। आज पूर्णिमा, भोलि प्रतिपदाबाट पितृपक्ष अर्थात् सोह्र श्राद्ध। पर्व विशेष भएको हुनाले यो श्राद्धलाई पार्वण पनि भनिन्छ, महालय श्राद्ध भनिन्छ।
जसरी श्राद्धको विषयमा कुरा गरिरहँदा विगत केही वर्ष अगाडि मलाय श्राद्ध पनि भन्थे यसलाई, होइन?
हजुर,
महालय श्राद्ध पनि, होइन?
महालय, हजुर
यो श्राद्धको विषयमा एकजना पण्डितले गोकर्णमा चाहिँ यो श्राद्ध आगमन गर्दाखेरि राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षज्यू लगायतका विद्वानहरूले विरोध गर्नुभयो, होइन?
हजुर।
भनेपछि यो श्राद्ध चाहिँ अरू कसैले गरेर गरिँदैन भन्ने पनि छ, होइन?
त्यही कुरा भयो। श्राद्ध भनेको एउटा त श्रद्धा हो। श्रद्धा शब्दबाट श्राद्ध बनेको छ। यसलाई चाहिँ के भन्छ भन्दा आफ्ना पूर्वज अर्थात् दिवंगत पितृहरूलाई श्रद्धापूर्वक गरिने कर्म हो। श्रद्धा शब्दबाट श्राद्ध बनेको छ। श्रद्धया दिएते यत् तत् श्राद्धम भन्छ।
भनेपछि यो श्राद्धकै क्रममा अब यसको 16 दिनको यो पक्ष हुन्छ, होइन?
पितृपक्ष
भनेपछि यसपालि आश्विनको सप्तमी तिथि चाहिँ नपरेर चाहिँ एक दिनको तिथि तलमाथि परेको छ पनि भन्छन्, होइन?
हजुर। यो तिथिको कारणले, अब तिथि घडी पोलाको कारणले हुन्छ।
जस्तो यो श्राद्धमा चाहिँ यसपालि चाहिँ हरेक श्राद्धहरू चाहिँ मध्याह्नको पनि 1 बजेको हाराहारीमा परेका श्राद्धको तिथिहरू प्रारम्भ भएको देखिन्छ, होइन? किन यस्तो भएको होला?
जस्तै यस्तो छ, तिथि गणना नक्षत्र कारण हुन्छ, तर भोलि नै त्यस्तो छ। जस्तै आज पूर्णिमा भयो, आश्विन कृष्ण पक्ष, जो पक्षलाई हामी पितृपक्ष भन्छौँ। जस्तै सरासर हुँदा त भोलि प्रतिपदा मात्रै हुनुपर्ने, तर भोलि नै हाम्रो लगभग 2 बजे र 19 कति छ त्यो समयपछि हाम्रो द्वितीय तिथि लाग्छ। प्रतिपदा बिहानदेखि गर्न सकियो र 2 बजेपछि हामी चाहिँ द्वितीय तिथि प्रारम्भ भएपछि द्वितीय तिथि पनि भोलि नै गर्नुपर्छ।
भनेपछि आश्विन 1 गते त श्राद्ध नै छैन, खाली छ, होइन?
खाली छ एउटा। हजुर
भनेपछि यस्तो चिजले यो त श्राद्धको एउटा पक्ष भयो, होइन?
हजुर
जस्तो श्राद्ध चाहिँ यो पर्व विशेष बडा दसैँ, होइन, हिन्दूहरूको महान चाड पनि हो र यसको पूर्व सन्ध्यामा, होइन, भनेपछि श्राद्ध नगरेर गरिएको जस्तो टिकाटालोको अर्थ पनि हुँदैन भन्ने छ, के छ यसको व्यवस्था?
हजुर हजुर। हुँदैन, किनभने हामीले अघि पछि पनि हामीले घरमा सप्ताह लगाउँछौँ, व्रतबन्ध विवाह आदि कर्म गर्दा पहिला हामीले चाहिँ श्राद्ध गर्छौँ। श्राद्ध नगरिकन गरेका कर्महरू ती सफल हुँदैनन्। किन भन्दा सबभन्दा ठुलो देवता भनेको त पितृहरू हुन्। भगवान् कृष्णले चाहिँ श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको 16औं अध्याय भन्नुभएको छ, उद्धवलाई जो ज्ञान दिने प्रसङ्गमा यो उद्धव पितृणाम अहम अर्यमा भन्नुभएको छ। कृष्णले म चाहिँ पितृहरूमा पनि अर्यमा नाम गरेको पितृमा म छु भन्नुभएको छ। त्यस कारणले सबभन्दा ठुला देवता भनेका पितृ हुन्। पितृकर्म नगरी गरेको कर्महरू असफल हुन्छन्।
हुन्छन्।
हजुर
भनेपछि यो बिचको यो श्राद्धको आफ्नै विशेष महत्त्व छ, होइन?
छ। महालय अथवा पर्व विशेष भनेको हामी दसैँ मान्छौँ। दसैँभन्दा अगाडिको जो पक्षलाई हामी पितृपक्ष भन्छौँ, जो कृष्ण आश्विन कृष्ण पक्षलाई। र चाहिँ हामी पनि त अब दसैँ मान्दछौँ धुमधामसँग। त्यो दसैँ मान्नको लागि पनि त हामीले पहिलो हाम्रा पूर्वज भनौँ दिवंगत भएका पितृहरूलाई चाहिँ स्मरण गरेर, पितृहरूलाई सम्झेर श्रद्धा प्रकट गरेर अनि हामी अरू चाडहरू मान्छौँ।
जसरी अब यो यतिखेरको श्राद्धको जुन क्रमहरू बन्दैछ, होइन, अब श्राद्धमा धेरै किसिमका विकृतिहरू पनि आए भन्ने कुराहरू छन् क्या।
हजुर
जसरी केश मुण्डन नगरिकन श्राद्ध गरिने, जसरी अब यो सामान्यतया बुझ्दा केश मुण्डन नगरिएको श्राद्धको कुनै फल छैन र गर्दा त्यो चाहिँ ठिक होइन भन्ने कुरा पनि छ।
हजुर,
केश मुण्डन हुनुपर्ने के छ?
गर्नुपर्छ। किन भन्दा पितृमा श्राद्ध भनेको श्रद्धा हुनु पर्यो। यदि श्रद्धा नै छैन, अब त्यो अरूको लागि देखाउनको लागि गर्ने कामले त के नै फल मिल्ला र। त्यसकारण कपाल मुण्डन गर्ने, केश मुण्डन गर्ने, एक भक्ति बस्ने, त्यहाँ पछि गएर चाहिँ अब चाहिँ भनौँ आफ्ना पितृहरूलाई स्मरण गर्ने। अझ हाम्रो के भनेको छ, जस्तै भोलि श्राद्ध छ, आज हामीले ब्राह्मण अथवा आफ्नो कुल पुरोहितलाई निमन्त्रणा गर्छौँ। त्यही भएर श्राद्धमा धेरै दिन अगाडि ब्राह्मणलाई निमन्त्रणा नगर्नु भनेको छ।
किन भनेको छ भन्दा जब हामीले आफ्ना पुरोहित ब्राह्मणलाई गुरु फलानु दिन मेरो घरमा श्राद्ध छ, हजुरलाई निमन्त्रणा भनिसकेपछि के भनेको छ शास्त्रले, महत्व मान्यता के छ त भन्दा निमन्त्रणा गरिसकेपछि हाम्रो पितृको अंश चाहिँ ब्राह्मणमा प्रवेश हुन्छ। त्यही भएर यहाँ कर्ताको मात्रै कुरो छैन, जस्तै गर्ने या गराउने, गराउने ब्राह्मण पनि त्यति नै पवित्र पनि हुनुपर्छ। गराउने ब्राह्मणले पनि पितृकर्मलाई चाहिँ ख्याल ख्याल सोच्नु हुँदैन। के भनेको छ, पितरो वाक्य मिच्छन्ति भाव मिच्छन्ति देवता। त्यही भएर पितृहरूलाई चाहिँ वचन चाहिन्छ, शुद्ध पढ्नुपर्छ, श्रद्धापूर्वक कर्म गर्नुहुनुपर्छ। गर्ने भन्दा गराउने ठुलो हुन्छ। यजमानलाई त जे अरायो त्यही गर्दैला, तर ब्राह्मणले पितृकर्म गर्दाखेरि वचनको ख्याल गर्नुपर्छ, सङ्कल्पको ख्याल गर्नुपर्छ, विभक्तिको ख्याल गर्नुपर्छ। यदि वचनमा त्रुटि भयो भने त्यसको फल विपरीत लाग्न सक्छ। त्यसकारणले पितृकर्म ख्याल ख्याल छैन, यसलाई ब्राह्मणहरूले पनि ख्याल ख्याल सम्झन हुँदैन। यो त ठुलो कर्म हो।
जस्तो अघिल्लो दिन अभिषेक बस्ने चलन पनि छ, हाम्रो शास्त्रीय परम्परा पनि छ होइन।
छ
जस्तो ब्राह्मणले पनि मैले भोलि श्राद्ध गर्नुपर्छ भन्यो भने त्यो विधिमा बस्नु पर्यो
पर्यो नि, ब्राह्मण पनि हुनु पर्यो। यहाँ यजमानको मात्रै कहाँ हुन्छ र, यजमान र ब्राह्मण त बराबर हो। गर्ने गराउने पनि त पवित्र हुनु पर्यो। गराउनेले पनि पवित्र मनद्वारा चाहिँ फलानुको आज भनौँ पिताजीको श्राद्ध छ, मैले श्रद्धापूर्वक मैले चाहिँ एकदम गर्नुपर्छ भनेर गर्ने पनि त शुद्धता त हुनु पर्यो नि। गर्ने शुद्धता नभएर हुँदैन। गर्ने गराउने दुवैको ठुलो भूमिका हुन्छ।
हुन्छ।
हजुर,
जसरी त्यसो भनिरहँदा जस्तो जसले श्राद्ध गर्छ उसले त केश मुण्डनदेखि सबै विधि गर्नु परिहाल्यो होइन।
गर्नुपर्छ, गर्नुपर्छ।
भनेपछि सोह्र श्राद्धको बेलामा ब्राह्मणले पनि केश मुण्डन गर्नुपर्छ भन्ने परम्परा छ होइन,
यस्तो छ, त्यसमा चाहिँ ब्राह्मणहरूले पनि के छ त भन्दाखेरिमा अब आमा माता पिता नहुनेहरूले त यसै गर्छन्। पवित्रता भन्ने कुरा हो, पवित्रता त हुनुपर्छ।
पवित्रता हुनु पर्यो।
अब जस्तै आमा बुवा नहुनेले त केशमुण्डन गरि नै हाल्छन्, किन बुवाको श्राद्ध त ब्राह्मणले पनि गर्नु पर्यो। ब्राह्मणको त 6वटा कर्म छ, यजमान कहाँ गएर गराउने, आफै आमा बुवाको श्राद्ध नगर्ने त काम लागेन नि। पढ्ने पढाउने, यज्ञ गर्ने गराउने, दान लिने दिने, यो 6वटा अधिकार ब्राह्मणमा छ। तर ब्राह्मणले पनि शुद्धता कायम गर्नुपर्छ, शुद्धता हुनु।
जस्तो यहाँ त युवा हुनुहुन्छ होइन, यहाँले भने जस्तै यहाँबाटै मैले एउटा कुरा सोध्न चाहेँ के, एउटा कुरा के छ भन्दा शास्त्र अनुसार चाहिँ श्राद्ध भनेको एउटा घरमा गरेपछि अर्कोमा अशुद्ध हुन्छन् ब्राह्मण होइन, अथवा यो सोह्र श्राद्धको श्राद्ध भनेको चाहिँ मध्याह्न नभइकन गर्नु हुँदैन
हजुर हजुर हजुर। यस्तो हो, सोह्र श्राद्धको श्राद्ध यस्तो भनेको छ, एकोदिष्टेतु मध्याह्न भन्छ। हामीले वर्ष वर्ष दिनमा गर्ने श्राद्ध चाहिँ मध्याह्न समय भनेको छ है, मध्याह्न कालमा गर्ने। तर अहिलेको महालय श्राद्धलाई अपराह्न सम्भव हुँदा 2 बजेपछि गर्ने हो नि त, सबै जम्मा हुनु पर्यो, अपराह्न कालमा गर्ने हो।
हो भने सबै जम्मा हुनुपर्छ, सबै पितृहरू एकै थलोमा आउनु पर्यो होइन।
यहाँ त अब जजमानलाई पनि फेरि छिटो चाहिएको छ, राम्रोसँग गर्ने ब्राह्मणै चाहिँ ए ब्राह्मणै भएन भन्ने पनि जजमान छन्, अब गर्ने के?
जस्तो गुरुहरूले बिहान 4 बज्दा नबज्दै आज गरिसक्नुहोस् है, यसो बिहान 7 बजे त मैले अर्को घरमा भ्याउनुपर्छ भन्नेहरू गर्दा भनेपछि त शास्त्र विपरीतको श्राद्धहरू भइरहेछ,
त्यही त। यस्ता कुराहरूले, यस्ता कामले संस्कार लोप हुन्छ क्या, मान्छेमा विश्वासको कम हुन्छ। श्राद्ध भने चान्चुने कुरा होइन नि। श्राद्ध राम्रोसँग गराउन सक्ने गुरु त महान हो। श्राद्ध देउताको कर्ममा त क्षमा पाइन्छ, देउताको पूजा भोलि गर्नु भने नि पाइन्छ, पितृको हुँदैन। पितृ त महान हुन्, सबभन्दा ठुलो देउतै पितृ हुन्। तर पितृकर्ममा खेलासी गर्ने ब्राह्मणको अधोगति हुन्छ, अवश्य अधोगति हुन्छ।
अधोगति हुन्छ। जस्तो एउटा घरमा श्राद्ध गरेपछि मैले फेरि पनि प्रश्न दोहोऱ्याएँ, अर्को घरमा श्राद्ध गर्दा त्यो ब्राह्मणबाट गर्नुहुन्न भन्ने पनि चलन थियो होइन,
हजुर, अब यस्तो छ, अब यो ब्राह्मणको आवश्यकता नहुँदा के चाहिँ गर्न सकिने भयो भने एउटा घरमा श्राद्ध गराएपछि, टिका लगाएपछि सकेसम्म है, अनि ब्राह्मणले पनि फेरि पुनः स्नान गरेर पवित्र बनेर पढिदिन सकिन्छ, किन संस्कार लोप पनि गराउनु भएन नि त।
भनेपछि त्यो अवस्थासम्म मात्र हो।
त्यो अवस्थामा
जस्तो ती ब्राह्मणले भोजन गरे भने त सकियो होइन,
सक्यो। फेरि यस्तो थियो, अब श्राद्ध गरेपछि भोजन नगरी भएन, भोजन त गराउनु पर्यो।
भएन कसरी अहिले त्यो भोजन गरेपछि त जुठो भयो नि त होइन र?
त्यही त। त्यस कारणले शास्त्रलाई पनि मर्न दिनु हुँदैन, शास्त्रलाई पनि लिनुपर्छ, संस्कार पनि थाम्नुपर्छ। तर ब्राह्मण सबैले नियममा बस्नुपर्छ, यजमानले नै बस्नुपर्छ। अब आयो मलाई अफिस जानु छ, 8 बजे आउनुहोस् गुरु, 9 बजे श्राद्ध सक्नु पर्यो भनेपछि त्यो ब्राह्मणले के गर्ने फेरि? सोह्र श्राद्धको श्राद्ध त झन् कति टाइम लाग्छ
त्यो बुझाइदिनु पर्ने धर्म कसको?
ब्राह्मणको। हाम्रो जस्तै मैले हिन्दू युट्युब च्यानलबाट भनेको छु, सकेसम्म श्राद्धको दिन जागिर होस् अफिस होस् बाबा, एक दिन छुट्टी लिन सकिन्न।
हजुर,
आमा बुवाको श्राद्धको दिनमा त आनन्दले, अझ यसो भनेको छ हाम्रो शास्त्रले, श्राद्ध गरेको दिनमा सकेसम्म घर छोडेर टाढा यात्रा नगर्नु।
यसले दुर्घटना निम्ताउन सक्छ। दुर्घटना भएको पनि मलाई धेरै यो उदाहरण थाहा छ। त्यसो श्राद्ध गरेको दिनमा
जसरी श्राद्ध गरेको दिन हतार हतार गरेर 4-5 मान्छे छोरा छन् होइन, दौडेर जाने चलन गर्छन् कोही होइन, त्यो गलत हो।
हजुर हजुर गलत हो त्यो। श्राद्ध सकेर चाहिँ सकेसम्म त्यो दिन सबैजना एकै ठाउँमा बस्ने, श्राद्ध सकेर टाढाको यात्रा नगर्ने, किन पितृकर्म गरेर पितृप्रति श्रद्धा प्रकट गर्ने बस्ने। त्यस कारणले गर्दाखेरि यो यजमानमा पनि त्यस्तो छ क्या, अहिले चाँडो चाहिएको छ, छिटो सक्नु परेछ, ब्राह्मणलाई पनि त्यत्तिकै, अनि ब्राह्मण पनि त्यस्तै, त्यसरी हुँदैन। श्राद्ध भनेको एउटा श्रद्धाले गराउनुपर्छ।
जस्तो हामीसँग एउटा रिपोर्ट प्राप्त भएको छ, सम्भवतः हामी सोह्र श्राद्धमा त्यसलाई प्रसारण पनि गर्छौँ होइन।
भन्नुहोस्। हजुर,
काठमाडौँको पशुपति क्षेत्रमा श्राद्ध गर्न आउनेहरूसँगबाट ब्राह्मणले पिण्ड साटे क्या, एउटालाई त्यही पिण्डबाट गराए, पछि फेरि अर्कोलाई पनि आउँदाखेरि त्यही पिण्ड दिएर गराए भन्ने कुराहरू हामीसँग रिपोर्ट छ।
एउटै पिण्ड, अरे भगवान्, यो त अपराध हो, त्यो त सिधै नरक जाकिहाल्छ नि।
एउटै पिण्ड त्यो गर्दा कति ठुलो अपराध हो।
यस्ता ब्राह्मण त भन्दा तितो लाग्न सक्छ। कतिपयले मैले यही च्यानलमा बोल्दा पनि ब्राह्मणको बढी विरोध गर्छ फलानाले भन्ने पनि टिप्पणी मैले सुनेको छु। केही बात छैन, शास्त्रोक्त कुरा गर्ने, विरोध गरेर के हो, सत्यमेव विजयते, सत्यको त विजय भइहाल्छ नि,
भनेपछि त्यस्ता ब्राह्मणलाई विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति भाटे कारबाही गर्छ
गर्न सकिन्छ। नियम विपरीत गर्नेलाई किन नगर्ने त? अनि पशुपतिमा श्राद्ध गर्ने यजमान आउँछ, बाटोमा झोला खोज्न आउने, म गरिदिन्छु श्राद्ध गरिदिन्छु भने कस्तो अशुद्ध बोल्छन् हेर्नु न ब्राह्मणहरूले। त्यो हेर्नुहोस् तपाईँहरूले, श्राद्ध भन्छ, श्राद्ध भन्ने शब्द अशुद्ध हो, श्राद्ध भन्न पाइन्न। श्राद्ध भने के हो त? श्राद्ध हो क्या, श्रद्धया दियते, श्रद्धाले दिने हो।
हो।
श्रद्धाले चाहिँ आज मेरो आमा बुवाको मृत्यु तिथि भनेर तर्पण, सिधादान, पिण्डदान गर्ने हो। जब ब्राह्मणले नै कसैले सोधे गुरु कता हिँड्नुभयो, फलाना घर श्राद्ध छ भनेपछि त कुरो बिग्रेन। सिकाउनेले नै अशुद्ध बोले, श्राद्ध होइन श्राद्ध हो।
जस्तो अर्को कुरा बुझ्नु पर्ने, धेरैले जान्न पनि चाहनुहुन्छ होइन।
हजुर हो,
अब जस्तो विदेशमा रहनुभएका लाखौँ लाख नेपालीहरू हुनुहुन्छ यतिखेर विदेशमा होइन, तपाईँलाई हेरिराख्नु भएको हुन्छ लाखौँ लाखले होइन, उहाँहरूलाई के भन्नुहुन्छ श्राद्धको बेला उहाँले कसरी श्राद्ध गर्न सक्नुहुन्छ त्यो अवस्था?
हजुर हजुर। अब विदेशमा हुनुहुन्छ अहिले धेरै देशमा त भनौँ अमेरिका, अस्ट्रेलिया आदि गरेका देशमा त अहिले हाम्रा नेपाली पण्डितजीहरू पनि हुनुहुन्छ। श्राद्ध गर्न त्यति सहजै छ जस्तो लागेको छ। अब त्यो नहुँदाखेरि के गर्न सकिन्छ? अब सकिन्छ त्यो असम्भव हुँदा भनौँ गाई छन् भने गाईलाई घाँस खुवाउन सकिन्छ, दिनदुखीलाई भोजन गराउन सकिन्छ, अथवा आफ्नो घरमा प्रतिनिधि श्राद्ध गरिरहनु भएको छ भने अब अहिले अनेक प्रकारको चाहिँ भनौँ न छ नि त, अब सुविधाहरू छन्, सुविधाहरू प्रयोग गरेर चाहिँ त्यहाँ पनि आफू सम्मिलित हुन सकिन्छ। मतलब भनेको फेरि त्यो चाहिँ पोहोर एकचोटि आएको थियो नि अनलाइन श्राद्ध, त्यो भन्न खोजेको होइन। दाजुभाइले गरेको छन्, त्यसमा चाहिँ आफू चाहिँ भनौँ न अब चाहिँ सहभागी भएर त श्रद्धा अर्पण गर्न रहेर गर्न सकिन्छ।
एक भक्ति एक चित्त रहेर होइन,
त्यहाँ दिन दुखीलाई खुवाउन सकिन्छ, गाई मातालाई खुवाउन सकिन्छ, त्यो गर्न सकिन्छ।
भनेपछि त्यसरी पनि श्राद्धमा सम्मिलित हुन सक्छ।
अब किन असहज भयो नि त, त्यो सम्भव नहुँदा त्यो सम्मिलित हुन सकियो, परिवारसँग श्रद्धासँग परिवारसँग जोडिन सकियो, त्यसकारण हो त्यो अवस्था रहन्छ।
भनेपछि श्रद्धा चढाउन सकियो, त्यो अवस्था रहन्छ।
श्राद्ध ठुलो कुरा हो। त्यस कारणले गर्दा हामी प्रष्ट ब्राह्मणहरूमा धेरै गलत छ। हामी सबै सर्वै सर्व कोही छैन। म पनि कति कुरा बुझिनँ भने म श्रद्धेय हाम्रा नेपाल संस्कृत विश्वविद्यालयका धर्मशास्त्र विभाग प्रमुख डाक्टर देवमणि भट्टराई गुरुलाई म फोन गरेर बारम्बार सोध्छु उहाँलाई, गुरु यो कुरा मैले अलि बुझिनँ, यसको के हो कारण? उहाँ त एउटा आधिकारिक व्यक्ति हो, हामीले नजानेको कुरा गुरुहरूसँग राय लिने, सल्लाह लिने, तर शास्त्रलाई कहिले छोड्नु हुँदैन। यो अब भोलिबाट यो ठुलो हाम्रो एउटा पितृहरूको पितृको निमित्त गर्ने यज्ञ हो, जसलाई पितृयज्ञ पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि श्राद्ध गर्नुपर्छ, श्राद्ध होइन। र दिवंगतप्रति आफ्नो मन सदा सर्व अर्पण गर्नुपर्छ। देवताभन्दा ठुला पितृ हुन्। पितृकर्म नगर्ने मान्छे हेर्नुहोस्, बाहिर त सुखी देखेला क्षणिक, उसलाई धन होला, सम्पत्ति, गाडी अनेक होला, क्षणिक सुखी देखेला। पितृकर्म नगर्ने मान्छेभित्र यति दुखी हुन्छ, यति पीडित हुन्छ, उसको आत्मा सधैँ भड्किरहन्छ।
जस्तो यसमा यसको केही मन्त्र उच्चारणहरू केही छ?
पितृहरूको निमित्त धेरै छन्।
हजुर,
पितृहरूको लागि त कति मन्त्र, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः सोहाय सोधायै नित्यमेव नमो नमः भन्ने मन्त्र छ प्रार्थनाको। श्राद्ध हाम्रो धेरै छ, फेरि यो महालय मात्र होइन, यो त विशेष पर्व विशेष 96 प्रकारको श्राद्ध हाम्रो शास्त्रले निर्देश गरेको छ। हामीले दिनका दिन नित्य पनि श्राद्ध गर्न सक्छौँ। यति सहज छ नि हाम्रो वैदिक सनातन परम्परा धर्म। बिहान उठो नुहायो अथवा पञ्च स्नान गर्यो, आफ्ना जति दिवंगत भएका पितृहरूलाई श्रद्धाले, देखावटीको रूपमा गरेर अर्थ छैन, श्रद्धापूर्वक एक अञ्जुली जल हातमा लिएर आफ्ना जति मृत्युवरण गरेका पितृहरू हुनुहुन्छ उहाँहरूलाई सम्झेर, हे पितृदेवता हो, तपाईँहरूलाई मैले सदा सर्वदा श्रद्धापूर्वक यो जल अर्पण गरेको छु। यो जललाई ग्रहण गरेर हामी सबै परिवारलाई हामीलाई आशीर्वाद प्रदान गर्नुहोस् है पितृदेवता भनेर प्रत्येक दिन जल चढायो भने यो नित्य श्राद्ध हुन्छ।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो।
ल, धन्यवाद।
हामी सोह्र श्राद्धको पूर्व सन्ध्यामा छौँ र आउला हामी नौरथाको नौवैँ दिनको बारेमा पनि हामी यहाँसँग चर्चामा आउनेछौँ।
हजुर,
र दर्शकबिन, हामी यतिखेर विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका धार्मिक विभागका प्रमुख पण्डित टीका सुवेदीसँगको यो सोह्र श्राद्धको महत्त्व र सोह्र श्राद्धमा कसरी श्राद्ध गर्नुपर्छ, श्राद्धको के शास्त्रीय विधि छ र नगर्दा के कस्तो हुन्छ भन्ने विषयमा हामीले आज कुराकानी गऱ्यौँ। र हामी यसपालिको बडा दसैँ अर्थात् हामी यसलाई हाम्रो भाषाले भन्दा घटस्थापनादेखि विजयादशमीको सँगको महत्त्व पनि तपाईँहरूलाई क्रमशः प्रत्येक दिन प्रत्येक पलको बारेमा जानकारी दिनेछौँ। र समय दिनुभयो, यसका लागि गुरुप्रति हार्दिक नमन।
हस्, धन्यवाद। नारायण।